साथीहरू, यो ठ्याक्क सारङकोट डाँडाबाट यो मनास्लु हिमाल अनि अन्नपूर्ण हिमाल अनि धौलागिरी हिमालको पुरै मनोरम दृश्यहरू हेर्न सकिन्छ। साथीहरू, यो बिहानी पखको सूर्यका किरणहरू यो हिमालमा परेर हेर्नुहोस् त क्या दामी टल्किएर यस्तो दामी देखिरहेको छ। हेलो साथीहरू, हेर्नुहोस् त अहिले 6 बजेको छ, अलिअलि रातो देखिरहेछ सनराइजको भ्यू। अनि बाँकी यो चाहिँ पोखरा मार्केट भयो, यो पोखरा एरिया पुरै। अनि यो यहाँनिरको ट्याक्क यो फेवाताल एरिया भयो। ल साथीहरू, हेर्नुहोस् त हिमालको भ्यू टक्क बिस्तारै देखिरहेछ। अब सनराइज हुँदैछ नि त। सारङकोटबाट पोखरा सिटीको भ्यू, यो फेवाताल भयो। ल हेर्नुहोस् त यो केबल कार आउने ठाउँ यो भयो। ल ठ्याक्क यो केबल कार हिँड्ने बाटो भयो। ठ्याक्क तलबाट यो गोरेटो बाटो सरर हिँड्दै तल झरिरहेको छु म। ल साथीहरू, हेर्नुहोस् त अहिले चाहिँ असली फेवातालको भ्यू यहाँबाट देखिरहेको छ, क्या दामी देखिरहेको छ। ल हेर्नुहोस् त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। हाम्रो पोखराको सिरिज चलिरहेछ, तपाईँहरूलाई थाहा नै छ। विभिन्न ठाउँहरूमा म घुमिसकेको छु, तपाईँहरूलाई पनि घुमाइसकेको छु। आज अहिले बिहान लगभग 4:30 भएको छ होइन। म सारङकोट जाँदैछु सनराइजको भ्यू हेर्न, प्लस अन्नपूर्ण हिमालको मनोरम दृश्य हेर्न जाँदैछु। तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल म अहिले ट्याक्सी बुक गरिसकेको छु अनि म जाँदैछु, बाटोको भ्यूहरू पनि देखाउँदै जान्छु। ओके, भ्लगलाई सुरु गरौँ है त। अहिले बिहानको 4:30 भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै मार्केट एकदमै सुनसान छ। बाटोमा गाडीहरू पनि हिँडिरहेको छैनन्, एकदम मजाले। तपाईँहरू देख्न सक्नुहुन्छ एक दुईवटा गाडीहरू मात्रै हिँडिरहेछन्। लगभग अब पुग्न थालिसक्यो साथीहरू, यो माथि डाँडामा चढिसक्यौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै अँध्यारो छ बिहानको, अनि यो बाटो चाहिँ यस्तो रहेको छ। ल साथीहरू, लगभग 11-12 किलोमिटरको ट्याक्सी राइडपछि अहिले म माथि सारङकोट डाँडामा पुगिसकेको छु। अहिले भर्खर 5:30 भएको छ। आज भोलि सूर्य सनराइज चाहिँ ढिलो हुन्छ नि त, त्यसैले अब एकछिन यता यो यहाँनिर यो रेस्टुरेन्टमा बसेर चिया सिया पिउँछु होइन। त्यसपछि तपाईँहरूलाई म यताको भ्यूहरू हेर्नु। अहिले यो पोखराको नाइट भ्यू अहिले भर्खर 5:30 भएको छ नि त, नाइट भ्यू नै भनौँ, मर्निङ नाइट भ्यू यस्तो देखिरहेको छ, खासै देखिरहेको छैन। अहिले म उतापट्टि गएर देखाउँछु तपाईँहरूलाई है त। म अहिले चाहिँ चिया पिउँछु, जाडो भएको छ। त्यसपछि तपाईँहरूलाई म यताउताको भ्यूहरू देखाउँछु है त। ल साथीहरू, मैले ब्ल्याक टी अर्डर गरेको थिएँ, आइसकेछ। म ब्ल्याक टी पिउँछु नि त। अनि अब ब्ल्याक टी पिएर अनि त्यसपछि भ्यूको इन्जोय गर्ने है त। ल साथीहरू, मैले चिया पिइसकेको छु। यो बाटो हिँड्दै लगभग 10 मिनट जति लाग्छ अरे। सिँढी चढेर माथि जाँदैछु म, अनि माथिबाट भ्यू देखाउँछु है त तपाईँहरूलाई। सनराइज चाहिँ अलिक ढिलो हुन्छ। अहिले चाहिँ माथिसम्म गएर माथिबाट मर्निङ नाइट भ्यू हेरौँ होइन। माथि गएर कति लाग्छ, भर्याङ चढ्दैछु म। ल साथीहरू, म माथि पुगिसकेको छु। यो मन्दिर रहेको छ यहाँनिर। यो अलिकति पनि यता लाइट रहेनछ क्या, त्यसैले खासै उज्यालो देखिरहेको छैन। तपाईँहरूलाई म मर्निङको पोखराको, काठमाडौँ भन्न आइरहेछ, मर्निङको पोखराको पुरै भ्यू देखाउँछु है त तपाईँहरूलाई। हेर्नुहोस् है, देखिरहेछ कि नै क्यामेरामा? यस्तो रहेको छ। ल हेर्नुहोस् त क्या दामी देखिरहेछ। अहिले चाहिँ यो लाइटहरू जलिरहेको पुरै पोखरा बजार एरिया पुरै हो। अहिले चाहिँ अब फेवाताल तिनीहरू रात अहिले मर्निङमा अझै अँध्यारो छ नि त, देखिरहेको छैन। अहिले उज्यालो भयो भने सबै भ्यूहरू देखाउँछु। अहिले चाहिँ अलिअलि देखिरहेछ, खासै देखिरहेको छैन, क्यामेरामा चाहिँ देखिरहेको छैन होइन। यही हो यहाँको भ्यू चाहिँ अहिलेको मर्निङ नाइटको भ्यू। अहिले अब म माथितिर जान्छु मन्दिरतिर। मन्दिर पनि खुलेको छैन, चाँडै आयो नि त, सनराइज हेर्नुपर्छ नि त। आजभोलि लगभग 7 बजेतिर सनराइज हुन्छ, त्यसैले अहिले 6 बज्न थाल्यो, 5-10 मिनट छ 6 बज्न। अनि 1 घन्टा जति वेट गरेपछि सनराइजको भ्यू अनि अन्नपूर्णको पुरै भ्यू देख्न पाइन्छ। आज मौसम पनि क्लियर नै छ। यो अलिअलि हेर्नु सनराइजको रातो रातो देखिरहेछ सनराइज, हल्का फुल्का बिस्तारै बढ्दै जान्छ। अहिले चाहिँ यति देखिरहेछ, हल्का फुल्का सनराइज देखिरहेको छ। हेर्नुहोस् त रातो देखिरहेछ। अहिले त्यहाँबाट चट्ट हिमाल पछाडिबाट सनराइज हुन्छ। बाँकी भ्यूहरू एकछिनमा देखाउँछु है त तपाईँहरूलाई। अहिले यता फेवाताल पनि यताबाट चाहिँ अलिअलि देखिरहेको छ, तर क्यामेरामा देखिरहेको छैन। ल साथीहरू हेर्नुहोस् त, अहिले 6 बजेको छ, अलिअलि रातो देखिरहेछ सनराइजको भ्यू। अनि बाँकी यो चाहिँ पोखरा मार्केट भयो, यो पोखरा एरिया पुरै। अनि यो यहाँनिरको ट्याक्क यो फेवाताल एरिया भयो। अहिले खासै देखिरहेको छैन होइन। बिस्तारै तपाईँहरूलाई म पुरै भिडियोलाई अन्तिमसम्म हेर्नु होला, सबै भ्यू देखाउँछु सारङकोटको। तपाईँहरू यहाँ आउनु नपाए पनि म तपाईँहरूलाई यहाँको पुरै भ्यू देखाउँछु है त। जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला है त। ल हेर्नुहोस् त, हल्का फुल्का पुरै रातो देखिरहेछ सनराइज चाहिँ ल देख्न पाइन्छ। आज मौसम पनि क्लियर छ। हेर्नुहोस् त क्या दामी देखिरहेछ रातो। बिस्तारै बढ्दै जान्छ अनि चट्ट सूर्य निस्किन्छ। ल हेर्नुहोस् त, हिमाल पछाडिबाट अन्नपूर्ण हिमालको भ्यू पनि हेर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू, मैले भ्यू पोइन्टको टिकट लगिसकेको छु 30 रुपियाँको। हिजो चाहिँ सनराइज देखेको थिएन राम्रो भ्यू, हिजो मौसम राम्रो थिएन, आज चाहिँ दामी छ मौसम, पुरै भ्यू हेर्न पाइन्छ होला। अब भ्यू टावरमा गएर मस्त तपाईँहरूलाई सबै भ्यू देखाउँछु है त। ल हेर्नुहोस् त सनराइजको भ्यू क्या दामी देखिरहेछ अहिले मर्निङको सनराइजको भ्यू। ओ my God, हेर्नुहोस् त क्या दामी रातो देखिरहेछ, बिस्तारै उज्यालो हुँदैछ अनि मजाले दामी देखिरह। ल हेर्नुहोस् त क्या दामी रातो देखिरहेछ। अब यो माथि यो टावरको चाहिँ हो, यो भ्यू पोइन्टको 30 रुपियाँको टिकट लगेको। यहाँ माथि जान्छु है त म, त्यसपछि तपाईँहरूलाई त्यहाँबाट भ्यू देखाउँछु।
साथीहरू, यो ठ्याक्क सारङकोट डाँडाबाट यो मनास्लु हिमाल अनि अन्नपूर्ण हिमाल अनि धौलागिरी हिमालको पुरै मनोरम दृश्यहरू हेर्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो म्यापमा सरर दिएको छ, मजाले हेर्नुहोला। यो सबै दृश्यहरू मजाले हेर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म सबै देखाउने छु तपाईँहरूलाई।
ल साथीहरू हेर्नुहोस् त हिमालको भ्यू टक्क बिस्तारै देखिरहेछ। अब सनराइज हुँदैछ नि त, यस्तो दामी भ्यू देखिरह सनराइजको भ्यू। हेर्नुहोस् त हिमालको अन्नपूर्ण हिमालय रेन्ज।
साथीहरू, बिस्तारै सनराइज हुँदै जान्छ अनि यो हिमालहरूमा त्यो सूर्यका किरणहरू पर्दै जान्छ होइन। यस्तो राम्रो दृश्यहरू देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई मजाले पुरै सुरुदेखि अनि सनराइज हुन्जेलसम्म सबै भ्यूहरू सबै देखाउनेछु। भिडियोलाई मजाले हेर्नुहोला, स्किप नगरेर। यहाँको दृश्यहरू हेर्न चाहनुहुन्छ भने, यदि तपाईँहरू आउनु पाउनु भएको छैन भने म तपाईँहरूलाई देखाउँछु यहाँको दृश्यहरू सबै होइन। मजाले हेर्नुहोला, मजाले देखाएको छु मैले, स्किप नगर्नुहोला। चट्ट मजासँग पुरै भ्यूहरू हेर्नुहोला। बिस्तारै उज्यालो हुँदै जान्छ होइन। अनि यहाँको राम्रो राम्रो दृश्यहरू मजाले देखिन्छ। मजाले स्किप नगरेर नआत्तिएर मजाले हेर्नुहोला है त।
साथीहरू, अहिले यो अन्नपूर्ण हिमालमा सूर्यका किरणहरू एकदमै धेरै परिरहेको छ। अब चाहिँ सनराइज हुन्छ होला एकछिनमा। ल साथीहरू, फाइनल्ली सनराइज भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ क्या दामी दृश्य देखिरहेको छ। ओ my God, हेर्नुहोस् त सारङकोट डाँडाबाट सनराइजको दृश्य क्या दामी देखिरहेछ।
सूर्य नारायण की जय। सूर्य नारायण की जय। धन्यवाद।
साथीहरू, यो बिहानी पखको सूर्यका किरणहरू यो हिमालमा परेर हेर्नुहोस् त क्या दामी टल्किएर यस्तो दामी देखिरहेको छ। पुरै स्वर्गीय आनन्द आइरहेको छ मलाई त। तपाईँहरूलाई कस्तो लागिरहेछ हेर्नुहोस् त। Wow my God.
ल साथीहरू, यो चाहिँ फेवाताल रहेको छ। हेर्नुहोस् त यहाँनिर ठ्याक्क फेवाताल अझै खासै राम्रोसँग देखिरहेको छैन। तपाईँलाई सनराइज अनि सनराइज भएको हिमालमा परेको मनोरम दृश्य अन्नपूर्ण हिमालको भ्यू कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल साथीहरू, तपाईँहरूलाई भ्यू कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। अब म तल जान्छु यो टावरबाट, अनि तल गएर तपाईँहरूलाई त्यहाँको भ्यू पनि देखाउँछु है त। भ्यू कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अझै भ्यू देखाउन बाँकी नै छ तपाईँहरूलाई। फेवातालको अझै देखिरहेको छैन होइन। हिमालको चाहिँ दृश्य हेरियो, कस्तो दामी रहेछ होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल साथीहरू, म यो टावरबाट तल आइसकेको छु होइन। तपाईँहरूलाई अन्नपूर्ण हिमालको दृश्य अनि सनराइजको दृश्य देखाइसकेँ। अब म यता तल जान्छु यो मन्दिरतिर, यताको दृश्य देखाउँछु तपाईँहरूलाई अनि फेवातालको दृश्य पनि हेर्छौँ। ल तल गइरहेको छु है त म। ल साथीहरू, म अघि नै यो भ्यू टावरबाट गएर अन्नपूर्ण हिमालको अनि सनराइजको दृश्यहरू देखाएँ होइन तपाईँहरूलाई। अब म तपाईँहरूलाई तल्लो स्टेपमा आइसकेको छु। तल्लो स्टेपबाट तपाईँहरूलाई म पोखरा सिटी पुरै देखाउँछु है त। कतिको भ्यू देखिन्छ होइन, पुरै देखाउँछु। ल हेर्नुहोस् त, यो सारङकोटबाट पोखरा सिटीको भ्यू, यो फेवाताल भयो। अलिअलि क्लियर देखिरहेको छैन, खासै राम्रो देखिरहेको छैन। अनि यहाँनिर यो मन्दिर रहेको छ, यो मन्दिरको पनि परिक्रमा गरौँ होइन। भित्र शिवको मन्दिर हो यो। अनि यहाँ भित्र गएर खासै ठुलो ठाउँ छैन तर ठिक्क छ, दामी लाग्यो। जे होस् आज लक्की रहेछु म होइन, तपाईँहरू पनि लक्की हुनुहुँदो रहेछ। आज यहाँको भ्यू हेर्न पाइयो, नत्र हिजो अस्ति खासै मौसम राम्रो थिएन, भ्यूहरू देखिरहेको थिएन नि त। अनि आज चाहिँ दामी मौसम छ, भ्यूहरू बबाल छ। यो मन्दिर शिवको मन्दिर हो। ल हेर्नुहोस् त, यो शिव मन्दिर। म यहाँनिर जुत्ता खोलेर जान्छु है भित्र अब। साथीहरू, ल मैले जुत्ता खोलिसकेँ, अब मन्दिरभित्र आइसकेँ होइन। धेरै ठुलो मन्दिर। ल हेर्नुहोस् त, शिवको शिवलिङ्ग रहेको छ। ल साथीहरू, अब म चाहिँ तल जान्छु है त। तपाईँहरूलाई यहाँको भ्यू देखाइसकेँ सारङकोटको। अब म एकचोटि यहाँबाट तल जान्छु, तलतिर गएर पनि तपाईँहरूलाई त्यहाँको भ्यूहरू देखाउँछु अनि त्यसपछि भ्लगको एन्ड गर्छु है त। ल म जुत्ता लगाउँछु। ल साथीहरू हेर्नुहोस् त, यो सारङकोटको गाउँ। बिहान आउँदा चाहिँ अँध्यारो थियो नि त, खासै केही देखाउन पाइएको थिएन होइन, मैले पनि खासै देखिरहेको थिइनँ। अहिले चाहिँ क्या दामी ठाउँ रहेछ हेर्नुहोस् त, पुरै हरियाली। ल हेर्नुहोस् त, यो भऱ्याङ सरेर गएको बिहान।
यहाँ तल ट्याक्सीसम्म आएको, त्यहाँबाट भन्दा माथि भर्याङ चढेर गएको। यहाँनिर यस्तो सानो सानो बजार, यस्तो पसलहरू पनि रहेछन् होइन, गिफ्टको सामानहरू पाउने ठाउँहरू। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ ठ्याक्क अन्नपूर्ण केबल कार हो। आज म चाहिँ केबल कारमा आएन होइन, ट्याक्सीमा आएको। यो अन्नपूर्ण केबल कार हो। एकछिन अलि अगाडि गएर तपाईँहरूलाई म अन्नपूर्ण केबल कारको दृश्य पनि देखाउँछु। ल साथीहरू हेर्नुहोस् त, यो ठ्याक्क अन्नपूर्ण केबल कारको साइडबाट पनि हिमालको भ्यू क्या दामी देखिरहेको छ। म अहिले अन्नपूर्ण केबल कारनिर पुगिसकेको छु। हेर्नुहोस् त, केबल कार गइरहेको छ सर्र। यो यही नै हो अन्नपूर्ण केबल कार। अब यो केबल कार अर्कोचोटि आएर चढौँला। अस्ति नै चन्द्रगिरी जाँदा चढिसकेँ म होइन केबल कारमा, त्यसैले आज नचढेको क्या केबल कारमा, कति चढ्नु होइन सधैँ। यो चाहिँ अन्नपूर्ण केबल कार रहेको छ। ल साथीहरू, यस्तो यो ओह्रालो भर्याङ झरेर तल लेक साइडतिर जाँदैछु म होइन। अब यो पहिला केबल कार नहुँदा अनि यो बाटो नबन्दाखेरि चाहिँ यही बाटो थियो होइन, हिँडेर जाने। वरपर गाउँहरू हेर्नुहोस् त, क्या दामी ठाउँ रहेको छ। अनि माथितिर चार्टर प्लेनहरू पनि उडिरहेछ। यो गाउँ भयो, बुटले गर्दा गाह्रो भएर चाहिँ टक्क यहाँ माथिपट्टि केबल कार हिँडिरहेछ। केबल कार हिँड्ने बाटो भयो माथिको चाहिँ। अनि यो चाहिँ तल यो यसरी हिँडेर जाने बाटो भयो। यस्तै हिँडेर बिस्तारै गइरहेको छु म। वरपरका दृश्यहरू देखाउँदै तल झरिरहेको छु तपाईँहरूलाई। यहाँबाट सिधै लेक साइड जान्छु म। त्यसपछि खानासाना खाएर टाइम भयो भने पुम्दीकोट गएर पुम्दीकोटका पनि दृश्यहरू तपाईँलाई सबै देखाउँछु। ल हेर्नुहोस् त, यो केबल कार आउने ठाउँ यो भयो। ल ठ्याक्क यो केबल कार हिँड्ने बाटो भयो। ठ्याक्क तलबाट यो गोरेटो बाटो सरर हिँड्दै तल झरिरहेको छु म। तपाईँहरूलाई यहाँ वरपरका दृश्यहरू देखाउँदै जान्छु। ल हेर्नुहोस् त, क्या दामी ठाउँ रहेको छ। हामी चाहिँ गएको यो सारङकोट डाँडा चाहिँ ऊ यहाँ माथि हो भ्यू पोइन्ट। अनि यो चाहिँ तलतिर यस्तो रहेको छ दृश्य। भिडियो कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला है त। धेरैजना हेर्नुहुन्छ, सब्सक्राइब नगरेर जानुहुन्छ, सब्सक्राइब गर्नुहोला। र पोखरा सिरिजका भिडियोहरू प्लेलिस्टमा गएर पोखरा सिरिज प्लेलिस्ट रहेको छ, त्यसमा गएर मजाले भिडियोहरू हेर्न सक्नुहुनेछ है त। ल साथीहरू हेर्नुहोस् त यहाँको भ्यूहरू, ओ my God क्या दामी छ। धन्न यो घरको कुकुरले मलाई धन्न टोकिसकेको। लास्ट क्या दामी ठाउँ छ हेर्नुहोस् त, ओ my God. यसरी हिँडेर आएपछि पनि भ्यूहरू क्या दामीहरू देखिन्छ नि त होइन। हेर्नुहोस् त, यो चाहिँ फेवाताल एरिया हो, यो चाहिँ फेवाताल हो। ल हेर्नुहोस् त यो गाउँ यहाँनिर ऊ यो हिमाल भयो, अन्नपूर्ण हिमाल। ल हेर्नुहोस् त क्या दामी ठाउँ छ। म तल झरिरहेको छु, गर्मी पनि भयो। ल साथीहरू हेर्नुहोस् त, म यो कालिज फार्ममा पुगेको छु। यहाँनिर कालिज फार्म रहेछ, छोपिराख्नु भएको छ, धेरै छैनन् क्या, लखेटेर छोपिराख्नु भएको छ। त्यहाँनिर देख्नुभयो तपाईँहरूले, यहाँनिर कालिज फार्म पनि रहेछ, छोपिराख्नु भएको छ। कुकुर पनि आयो, म त कुकुरदेखि लास्टै डर मान्छु, जता पनि कुकुर मात्रै छन् भने यता त। ल साथीहरू, म यहाँनिर यो एउटा विद्यालयनिर पुगिसकेको छु। लेक साइड यहाँनिर रहेको छ, हेर्नु त ऊ यहाँनिर। अब धेरै छैन लेक साइड पुग्नलाई, लगभग आधा घन्टामा अब लेक साइड पुगिन्छ होइन। अब यसरी यहाँबाट यसरी सरर गएर लेक साइडतिर जान्छु म। अब कति टाइम लाग्छ तपाईँहरूलाई यताको भ्यूहरू पनि देखाउँदै जान्छु। ल हेर्नुहोस् त यहाँको यो सारङकोट डाँडाको भ्यू। यताबाट हामी तल झरेको, ऊ यहाँ माथिबाट, ऊ यो माथिबाट यसरी आएको यहाँनिर। ल साथीहरू हेर्नुहोस् त, अहिले चाहिँ असली फेवातालको भ्यू यहाँबाट देखिरहेको छ, क्या दामी देखिरहेको छ। ल हेर्नुहोस् त, यो पुरै फेवाताल हो। ल हेर्नुहोस् त, यो यतातिर पानी सुकिरहेछ होइन, अलि कम छ, नत्र यो पुरै फेवाताल एरिया हो। ल हेर्नुहोस् त, यो फेवाताल एरिया सर पुरै भ्यू क्या दामी देखिरहेको छ। ल साथीहरू, लगभग 1.5 घन्टाको ओह्रालो झरिसकेपछि म अहिले यहाँ तल यो यस्तो मैदानी ठाउँमा लगभग यो समतल ठाउँमा पुगेको छु। लगभग अझै लेक साइड पुग्न 10, 15, 20 मिनट लाग्छ होला। यो यत्रो यो माथि सारङकोट डाँडाबाट यसरी झरेर यहाँसम्म आएको लगभग 1.5 घन्टा जति लाग्यो। ल साथीहरू, म फाइनल्ली लेक साइड पुगिसकेको छु। लगभग 1.5 घन्टाको ओह्रालो झरिसकेपछि म अहिले लेक साइडमा पुगिसकेँ। ठ्याक्क अब गाडी चढेर उता मेन पोखरा सिटीतिर जान्छु है त। ल जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। Thank you for watching, bye bye.